हुन आइपुग्दाखेरि होइन, पक्कै पनि उहाँहरू प्रेममा परेर नै यहाँसम्म आएको हो, होइन, फ्यामिलीलाई जानकारी दिएर। र सबैभन्दा मेरो पहिलो प्रश्न रहेको छ, यो दुवैजनाको लागि हो, सोचेर तपाईँहरूले आफ्नो एन्सर चाहिँ जुत्ता अथवा स्यान्डल उठाएर दिनुहोला। सबैभन्दा म अङ्ग्रेजीमा पनि भन्छु, कतिजनाले नेपाली पनि, अङ्ग्रेजी बुझ्नु भएन भने नेपालीमा पनि भन्छु। सबैभन्दा पहिला म माया गर्छु भनेर कसले भन्यो? Who said "I love you" first? ल हेर्नुहोस् त, ताली बजाउनुहोस्, ठ्याक्कै म्याच खायो है। भाइले नै भन्नुभएको रहेछ, यहाँबाट थाहा भयो, किनभने हाम्रो दुईजनाकै एन्सर सही आयो। र दोस्रो प्रश्न रहेको छ, अब प्रेममा पसिसके पछाडि उहाँहरू पक्कै भाइ पनि कहिलेकाहीँ भ्रमण आएको हामीले देख्थ्यौँ होइन। अब डेटमा भन्नाले त्यसलाई अन्यथा नसम्झौँ, अब कफीहरू खान त जानुभयो होला, डेटमा त जानुभयो होला। त्यो डेटमा जाँदाखेरि पहिलो बिल, चिया कफी के खानुभयो, त्यसको पैसा कसले तिर्यो? Who paid the first bill in date? डेटमा जाँदा पहिलो। ए, ल हेर्नुहोस् त, उहाँहरूको एकदमै सही हुनुहुँदो रहेछ उहाँहरू है, ठक ठक मिलाइरहनु भएको छ, सही जवाफ दिइरहनु भएको छ। काहीँ पनि मिस भएको छैन। त्यस पछाडि अब प्रेममा पर्यो, डेटमा गयो, कहिलेकाहीँ त रिसारिस पनि त हुन्छ होला, हाम्रो श्रीमान श्रीमतीमा पनि हुन्छ होइन, बोयफ्रेन्ड गर्लफ्रेन्डमा पनि हुन्छ। अब हेरौँ है त, सबैभन्दा धेरै को रिसाउँछ? हु? ल ए, हेर्नु त, ठ्याक्कै है, धेरै रिसाउने पनि ठ्याक्कै मिलिरहेछ उहाँहरूले है। आफू भनेर लिनु भएन, जो धेरै रिसाउँछ उहाँहरूले भनिसक्नु भएको छ। अब रिसाएपछि सरी पनि त भन्नु पर्यो। सबैभन्दा पहिले सरी चाहिँ कसले भन्छ होला? हेरौँ है, हेरौँ है। ल हेर्नुहोस् त, ओ माई गड, सबै कुरा मिल्दै गइरहेको छ है यहाँनिर। र अब अन्तिम प्रश्न छ मेरो तर्फबाट। अब प्रेममा हुँदै अब इन्गेजमेन्ट साथसाथै 2 दिन पछाडि, 3 दिन पछाडि विवाह पनि हुँदैछ। मलाई लाग्छ आशिष भाइले चिनेको भेटेको त्यस्तो धेरै भएको जस्तो पनि लाग्दैन। यो हतार चाहिँ कसले गर्यो सबै कुरा गर्न, विवाह गर्नमा? हेरौँ है, को हतारिएको रहेछ। ल ल, हामी ताली बजाउनेछौँ। र अब हामी एउटा माइक दिनेछौँ उहाँहरूलाई। अब यत्रो कुरा मिलिसकेपछि म केही प्रश्न गर्छु, त्यो पनि मिल्यो भने चाहिँ हामी ठुलो ताली बजाउनेछौँ। ल उहाँहरूलाई जसलाई पनि एकपट्टि ल हामी आशिष भाइलाई नै माइक दिउँ न त है त। र आशिष भाइलाई म प्रश्न गर्नेछु सन्जुको बारेमा, उहाँले कतिको मिलाउनु हुँदो रहेछ होइन, सन्जु बहिनीले त्यस पछाडि मिल्यो मिलेन भन्नुहुन्छ है त। ल सन्जु बहिनीको फेभरेट कलर होइन, रङ चाहिँ के रहेछ आशिष भाइलाई थाहा छ कि छैन? अब भनिदिनुहोस् त तपाईँले।
Sky blue.
Sky blue अरे। अब सन्जु बहिनी त्यो सही हो कि होइन? सही हो अरे, ताली बजाउनेछौँ। र अब सन्जु बहिनीको म डेट अफ बर्थ पनि सोध्छु ल भाइलाई। अब यतिसम्म पनि थाहा भयो भने चाहिँ गम्भीरै रहेछ कुरा भन्ने कुरा थाहा हुन्छ, गहिरो प्रेममा रहेछ भने। ल भाइ भनिदिनुहोस् त, सन्जु बहिनीको डेट अफ बर्थ पनि तपाईँलाई थाहा चाहिँ छैन?
August 18, 2001.
हो? ल हामी ताली बजाउनेछौँ। अब चाहिँ कसैले नसक्ने भयो, सबै कुरा उहाँले मिलाउनु भएपछि एकदम साँच्चै नै परमेश्वरले नै जुडाउनु भएको जोडी रहेछ है त। ल अब विवाह पनि चाँडै हुँदैछ र धन्यवाद, हामी यो गेमको लागि हामी ताली बजाउनेछौँ। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। हामीसँग अरू थुप्रो अरू फन एक्टिभिटिज गेम थियो, तर यो रातको कारणले हामी गर्न सकेनौँ। जे भए पनि एउटा अलिकति एउटा रमाइलोको लागि राखेको। यहाँहरूले होइन उहाँहरूको एन्सरहरू सुन्नुभयो होला, उहाँहरू यति लोयल हुनुहुँदो रहेछ होइन। त्यो जब उहाँहरूले उठाउँदाखेरि म्याच भयो नि, त्यो चाहिँ एउटा लोयल हो क्या। उहाँहरू यति लोयल हुनुहुँदो रहेछ एकअर्काप्रति, त्यो कुरा देख्यो र परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, अब हामी यतिमै राख्नेछौँ यो गेमको एक्टिभिटिजहरू। र तपाईँहरूको त्यस्तो केही छ भने गर्नुहोस्, होइन भने हामी खानाहरू खानेछौँ अनि त्यस पछाडि यहाँबाट हामी विसर्जन भएर फेरि आफ्नो वासस्थानतर्फ जानेछौँ। हुन्छ, यहाँ सबैजनालाई फेरि पनि जय मसीह।
जय मसीह।
हुन्छ, हामी छोटो खानाको लागि पनि प्रार्थना गर्नेछौँ। त्रिएक परमेश्वर, फेरि पनि हामी तपाईँको उपस्थितिमा आउँदछौँ। हाम्रो शरीरको वास्ता फिक्री गरिकन प्रभु, आफ्नो छोराछोरीहरूले जुन भोजनहरू जुटाएको छ, खर्चेको भण्डारहरूमा तपाईँको प्रशस्त मात्राको आशिषहरू हामी बोल्दछौँ। खाइपिकन प्रभु बलताकत पाइकन तपाईँको महिमा प्रशंसाहरू गर्न सकेका हौँ। धन्यवाद। सबै कुरा तपाईँको चरणमा प्रार्थना येशू प्रभुको नाममा।
आमेन।
आमेन।
आमेन। ल, खाना।
खाना रेडी छ।